पुग्छ र त्यतिमै सीमित एउटा जुन एउटा सिस्टम थियो त्यसलाई पक्कै पनि ब्रेक गरेर अहिले यो बेरोजगारको अवस्थामा त्यसलाई व्यावसायिकरणमा चाहिँ जुन कन्भर्ट भएको छ हो, पक्कै पनि अहिले जुन वन सहकारी जो दुईटा रिलेटेड कुराहरू यहाँनिर सुनिरहँदाखेरि हामीले मलाई लाग्छ हरियो वन नेपालको धन भन्ने कुरा जुन हामीले त्यो एउटा स्लोगन सुनिरहँदा र मलाई आफूलाई पनि एउटा मनमा लागेको कुरा चाहिँ जसरी 12, 13, 14 नम्बर वडाहरू चाहिँ आरक्षको अन्डरमा परिरहँदाखेरि हामीलाई यति समस्या छ कि प्लस मनहरी गाउँपालिका पनि हो क्यारे होइन, अनि हामीलाई चाहिँ विकास निर्माणको कुराहरू जो चाहिँ विकास गर्न खोज्दाखेरि रोडहरू बढाउन खोज्दाखेरि आरक्षले चाहिँ रुख काट्नको लागि जुन खाले एउटा समस्या सिर्जना गरिदिएको छ अथवा चाहिँ यी यस्ता धेरै विकासको कुराहरूमा चाहिँ आरक्षसँग जसरी ग्राउन्ड मैदानको कुरामा पनि त्यसलाई हामी केही थोरै पहिलाको भन्दा चेन्जेस अलि नयाँ राम्रो रूप दिन खोजिरहँदाखेरि विकास गर्न खोजिरहँदाखेरि कार्यपालिकाबाट पास गरेर जानुपर्ने र त्यो पास गरेर गइरहँदाखेरि पनि आरक्षको कारणले गर्दाखेरि नै प्लस अहिले त्यहाँनिर मलाई लाग्छ जुन यो नापीको कुरा भूमि आयोगले चाहिँ नापी गर्ने कुरामा चाहिँ जब 12 र 13, 14को पालो आयो तब रोकिराखेको अवस्था, त्यसले गर्दा जनताहरू चाहिँ अलिकति रुष्ट र त्यसमा पनि विभिन्न चाहिँ एउटा चाहिँ के भन्छ त्यसलाई होइन एउटा समिति छ त्यहाँनिर, सङ्घर्ष समिति, सरी सङ्घर्ष समिति चाहिँ गाउँपालिकामा पनि देखेको थियो, मान्यज्यूहरूलाई पनि बोलाएर प्लस 13 नम्बर वडामा पनि ती त्यस्ता कार्यक्रमहरू धेरै भइसकेको र त्यो कार्यक्रम चाहिँ कार्यक्रममा मात्रै सीमित रहेको, कार्यान्वयन पक्षमा चाहिँ जान नसकेको अवस्था हाम्रो समस्या चाहिँ त्यो छ। र अरू चाहिँ गाउँपालिका अरू वडाहरूमा नभए पनि र अर्को कुरा चाहिँ मलाई के लाग्छ भन्दाखेरि जसरी सहकारीमा हामीले कृषि वन जसरी दिदी मान्यज्यूले चाहिँ अहिले जुन हामीले उत्पादनको कुरा जो अहिले बाँसकै एक्जाम्पलको रूपमा बाँसकै कुरा लिइरहँदाखेरि जुन बाँसको त्यो चिजहरू अथवा सँगसँगै अहिले हामी नेपालीहरू पनि अलिकति शौखिन त छ र पनि एन्टिक चिज जो पुरानो कुराहरू चिजहरू छ त्यसलाई हामीले अहिले एक्स्ट्रा रूप युजको रूपमा चाहिँ धेरैजनाले लिने गरेछ। हो त्यो कुराहरूले गर्दाखेरि पनि यो चिज चाहिँ अलि अलग छ है, अलि एक्स्ट्रा छ है। हो यो एउटा ट्रेन्ड पनि बसिसकेको कारणले गर्दाखेरि जो हामी अहिले कलरफुल अनि त्यो पछाडि चाइनिज सामानहरू जो टिक्दै नटिक्ने चिज कुरामा चाहिँ पहिला जति हाम्रो लगाव थियो मलाई लाग्छ अहिले त्यो लगाव हामीमा छैन।